ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीस्वस्थानी परमेश्वर्यै नमः। अथ त्रयोदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त पौख शुक्ल पूर्णिमाको दिन आइपुग्यो र उमाले विष्णुका आज्ञाले सगिनी समेत भई गोडाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन बित्यो पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप र स्तोत्र पाठ गर्न लागिन्। त्यो कुरा इन्द्रले चाले पाएर 33 कोटी देवतालाई डाकी भन्न लागे, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने बेला आयो। किनभने हिमालय पर्वतकी पुत्री उमाले श्री महादेव स्वामी पाऊ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकी छन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले श्री महादेव स्वामी पाएपछि उमाबाट छोरा जन्मने छन्। ती बालकले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि अमरावती गई राज्य गर्न पाउला। हेर, श्री महादेव सतीदेवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गर्दै उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छोडी सबै इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नु भएको छ। श्री महादेवलाई तपस्यादेखि छुटाई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति इन्द्रले भनेको सुनेर देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्न त कामदेव बाहेक अरू को सक्ला? उनैले महादेवका हृदयमा कामबाण प्रहार गरी यो काम पुरा गर्न सक्दछन्। यो सुनि इन्द्रले त्यो त्यसै हो, कामदेवलाई डाकी ल्याऊ भनी वायुलाई हराए। वायुले इन्द्रका आज्ञाले कामदेव कहाँ गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी मलाई कुन कामको निम्ति डाक्नुभयो, म तयारै छु भने। इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, श्री महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छोडी सबै इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लाग्नु भइरहेछ। बिना महादेवले यो संसारको रक्षा को गर्ला? यस उसले तिमी उहाँ गई श्री महादेवको हृदयमा काम बाण प्रहार गरी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति इन्द्रका वचन सुनि कामदेवले हवस् भनी आफ्नै स्त्री रतिका साथ उत्तरापन्थमा गई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरे। इन्द्रका आज्ञाले धनुष टङ्कार गरी कानसम्म ताँदो खैँची महादेवको मर्म ताकी कामबाण प्रहार गरे। त्यो चाल पाई श्री महादेवले रिसाएर आँखा उगारी हेर्दा तिनै आँखादेखि अग्नि ज्वाला निस्केर कामदेव भस्म भए। कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि छाती पिट्दै बिलौना गरी श्री महादेव पाउपरि बिन्ती गर्न लागिन्, हे जगदीश्वर, त्यो अपराध क्षमा गरेर स्वामी दान गर्नुहोस्। हे करुणामय, दुष्टको संहार गरी साधुलाई रक्षा गरिरहने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। तपाईँको वर्णन गर्न हजार फणा भएको शेषनागले पनि नसकेको म जातिले के सकौँलै? हे भक्त वत्सल, मलाई विधवा नगराउनुहोस्। मेरा स्वामीजी आई सन्तोषजी घर पठाउनुहोस् भनी धेरै शोक गरेको स्तुति गरेको सुनि महादेवले ज्यादै दया लाग्यो र हे रति, यस जन्ममा भने तिमीले स्वामी पाउँदैनौ। द्वापरका अन्त्यमा श्री विष्णुले कृष्ण अवतार लिनुहुनेछ। तिम्रा स्वामी श्री कृष्णका पुत्र प्रद्युम्न भई जन्मनेछन् अनि त्यही बखत तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जानु भन्नुभयो। सुनि रतिले अवश्य भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी घरतिर फर्किन्। तब महादेवलाई सतीदेवीलाई सम्झेर सती कहाँ जन्म लिन गई होलिन् भनी ध्यान दृष्टिले विचार गरी हेर्दा हिमालय पर्वतकी छोरी उमा भई जन्मी। श्री महादेव स्वामी पाउँ भनी केटाकेटीदेखि नाना तीर्थ व्रत दान जप तप र यज्ञ गरेको फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब उमाको चरित्र हेरौँ भनी इन्द्र स्वरूप भई वज्र हातमा लिई ऐरावत हात्ती चढेर उमाले व्रत गरिरहेको ठाउँमा जानुभयो। उमाले सबै व्रत गरिसके हातमा अर्घपात्र लिई श्री महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिई स्तुति गर्न लागिन्। हे निरञ्जन निराकार, तपाईँ सृष्टिकर्ता सत्व रज तम इति त्रिगुण पनि तपाईँ, यो संसारमा आत्मस्वरूप भइरहेको पनि तपाईँ, आदिशक्ति पनि तपाईँ, कालस्वरूप पनि तपाईँ, यस्ता अव्यक्त तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा सरस्वती शेष नागिनीहरू पनि सक्दैनन्। म कसरी सकुले? मेरो भक्तिदेखि खुसी हुनुहोस् भनी तरह तरहले स्तुति गरी प्रसाद झिक्न लागेकी थिइन्। त्यही बेला इन्द्रस्वरूप श्री महादेव टुप्लुक्क आइपुग्नु भयो। गिरिजाले यथायोग्य पूजा गरी हे देवेन्द्र, तपाईँ यहाँ के कामले आउनुभयो, म सुन्न पाऊँ भनिन् र इन्द्ररूप श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे गिरिजे, तिम्रो भक्तिदेखि म खुसी भएँ। श्री महादेव स्वामी पाऊँ भने तिमीले यो व्रत गर्यौ त्यो ठिक हो, तर महादेव कस्ता भने त्यो विचार गरेर बौला जस्ता महागृहिणी सर्पका गना लाउने, कम्मरमा बाको छाला बेर्ने, भूत प्रेत पिशा प्रमथगण सङ्गमा लिने, बुढो गोरु चढ्ने, दाहिने हातमा डमरू बजाउने, बायाँ हातमा त्रिशूल लिने, बिस्माङ धतुरो खाने, लाज शर्म केही नलिई फिर्ने, घोर मूर्ति डरलाग्दो मूर्ति भई मसानमा बास गर्ने यस्ता विरूपी तिमी चाहिँ यस्ती सुकुमारी रूप बलेकी शिलमा ढलेकी तिम्रो र महादेवको जोडा मिल्दैन। सबै महादेवको राजा मलाई स्वामी सम्झी स्वर्गकी रानी हौ। यति इन्द्ररूप महादेवले आज्ञा भएको सुनि गिरिजालाई झनक्क रिस उठ्यो। ए पापिष्ट इन्द्र, मैले यस्तै श्री स्वस्थानी परमेश्वरको व्रत गरेको ठाउँमा यस्तो कुरा मुखबाट निकाल्यो। श्री महादेवलाई नाना तरहले निन्दा गर्यो, यो मैले सहन सकिनँ, म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्ररूप महादेव गिरिजाले श्राप दिइहाल्छिन् भन्ने डरले, हे देवी, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्ररूप भई आएको महादेव तिमीले नै खोजेको चाहिँ हो। तिमी धन्य रहेछौ, तिम्रो भक्तिदेखि म खुसी भएँ भनी ज्योति रूपले आफ्नो दर्शन दिनुभयो। अनि पछि पार्वतीले मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, केटाकेटीदेखि नै मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप र तप गरेकाले तपाईँको दर्शन पाएँ। हजुरलाई अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गर्ने भनी बिन्ती गरिन्। तब श्री महादेव प्रसन्न भई कन्यादान लिन भनी पार्वतीका साथमा हिमालय पर्वतमा जानुभयो। हिमालय पर्वतले श्री महादेवलाई आएको देखेर आफ्नी पुत्री गिरिजा ले श्री स्वस्थानी परमेश्वरी स्वामी श्री महादेव स्वामी पाउन लागि भनी बडो हर्षले आफ्नो त्रिमेनका सहित भने, हे प्रिय, हामी धन्य रहेछौँ, कन्यादान लिन भनी आएका महादेव आउनु भएछ। अब कन्यादान गर्ने हाम्रो सामग्री तयार गर भनी अर्याई वशिष्ठ आदि ऋषि ज्योतिषीलाई डाकी विचार गरेर अक्षय तृतीयाका दिन लगन ठहराए। स्वर्ग मर्त्य पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरूलाई निम्ता दिए। चतुर्मुखी ब्रह्मा यज्ञ गर्न लाग्नुभयो। ऋषिहरू चार वेद पढ्न लागे, गायत्री जप्न लागे, गन्धर्वहरू अप्सराहरूका साथ नाच गाना बजाउन गर्न लागे। देवकन्या, ऋषिकन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नागकन्या रङ्ग बिरङ्ग कपडा थरी थरीका गहनाले ठाँटिएर ऊभन्दा ऊ राम्री भई गिरिजा कन्यादान दिएको हेर्न आए। मेनकाले पनि उमालाई सुगन्ध लेपन गराई हिरा मोती माणिक्य नाना रत्न जडाउ गरेका गहना कपडा लगाई सिँगारी राखेकी थिइन्। उसै त राम्री उमा यसरी सिँगारिँदा त त्रिलोकमा कसैले नै नभेटाउने 16 श्रृङ्गारले सजाइएकी त्यस्तै उमा महादेवको समीप बस्दा चन्द्र सूर्य एकैचोटि उदय हुन् क्यारे भने जस्तै देखाइन्। तरह तरहका मङ्गल गीत वाद्य गरी हिमालय पर्वतले तिलकुशली उमाको हात समाते। मेनकाले सुनको कमण्डलले जलधारा गरिन्। कन्यादान गर्न लाग्दा तपाईँको गोत्र के हो, बिना गोत्रले केही काम नगर्नु भनेको छ भनी हिमालय पर्वतले सोधे। श्री महादेवले केही उत्तर दिन नसकी साह्रै लाज मानेर उधोमुख गरिरहनुभयो। त्योदेखि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भनी भन्न सकेनन् र चुप लागिरहे। त्यही अवसरमा नारद ऋषि पनि सतीदेवीका हाडको यन्त्र बनाई बजाउँदै शिवगीत गाउँदै नाच्दै हिमालय पर्वतका आएर, हे गिरिराज, जसका मायाले यो संसारमा सृष्टि स्थिति संहार भएको छ, फेरि जो एकै मूर्तिबाट ब्रह्मा विष्णु महेश्वर तिनै भएका छन्, फेरि तिनै भएर पनि एकै मूर्ति हुन्छन्। यस्ता आदि पुरुष कसैबाट नजन्मेका, तिनैका बाबु पनि छैनन्, आमा पनि छैनन्, जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि तिनै, 33 कोटी देवता पितामह पनि तिनै, फेरि 14 भुवन जति जीवात्मा छन् तिनैका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका पनि तिनै, निरञ्जन निराकार पनि तिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग चतुर्मुख भएका ब्रह्मा यिनीहरूले पनि नसकेको म कसरी सकुला। जगदीश्वर महादेवलाई पार्वती कन्यादान देऊ, न सन्देह नगर भने। यति नारद ऋषिले भनेपछि सब देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नार नागहरूले नारदले बेस भने भन्दा हिमालय पर्वतले सन्देह छोडी श्री महादेवलाई पार्वती कन्यादान गरिदिए। गिरिजाले श्री महादेवको गलामा फुलको माला पहिराइदिई तीन फेरा परिक्रमा गरेर पाउमा परिन्। हिमालय पर्वतले पनि श्रद्धासाथ सबै देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूलाई दक्षिणा दिई भोजन गराई सम्मान गरे। अनि पछि सबैले हिमालय पर्वतसित भने, हिमालय तिमी धन्य छौ, मेनकाको कोख पनि धन्य रहेछ, तिमी जस्ता भाग्यमानी सातै द्वीपमा पनि हुन दुर्लभ छ। तिमीले जन्म लिएको जन्म सफल भयो। जुन पिनाकाधारी महादेवलाई योगीहरूले ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, उनैलाई आज तिमीले जुवाइँ गराए हामी कृतार्थ भयौँ। अब बिदा पाए हामी आफ्ना आफ्ना आश्रम जाने थियौँ भनी निम्तामा आएका सबैले भन्दा हिमालय पर्वतले हुन्छ त यहाँहरूलाई दुःख दिएँ, दुःख नमान्नुहोला भनी बिदा दिएर सबै आफ्ना आफ्ना आश्रममा गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वरी व्रतकथायां पार्वती कन्यादानं नाम त्रयोदशो अध्याय। अथ पुष्पाञ्जलि उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय। श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं चोभरहितो भ्रमणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय माता स्वस्थानी। जय माता स्वस्थानी। हजुरहरू सबैले मेरो यो भिडियो मेरो युट्युब च्यानल गार्गी चौलागा युट्युब च्यानल मार्फत हजुरहरूले सुन्न सक्नुहुन्छ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न र कमेन्ट गर्न नभुल्नुहोला। हरे कृष्ण। जय स्वस्थानी माता।